पैसालाई बाउ छोराले यहाँ पूजा गर्दैछन्।
थोरै। हो ले।
ल यहाँको पूजा भयो, अब टिका लिएर तल जाउँ। युन्द्र नसुते श्रीयस्य दशरथे शत्रुच्छ राघवे। ल जाउँ।
हो
आयुन्द्र नसुते श्रीयस्य दशरथे शत्रुच्छ राघवे ऐश्वर्य नौसुको निमानं च दुर्योधने। यहाँ ह्याप्पी दसैँ।
राम्रो त हो। आहा, ऐनामा हेर त कति राम्रो देखाउँछौ त।
सो घरको टिका सकेर अब हामी जाँदैछौँ माइती घरतर्फ। कहाँ जाँदैछौँ बेबी हामी? के गर्न? आशा गर्दछु अनि सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। ह्याप्पी टिका गाइस। अब चाहिँ हाम्रो तास पार्टी सुरुवात भइसकेको छ होइन? यतिको सासो हुनु पर्यो होइन? Hi everyone, welcome to our YouTube channel. This is me Prisma
Hi, I'm Vikas.
and this is Kian Neupane.
And hi hello भन न।
Hi भन्दै।
I am Kian Neupane भन।
सो गाइस, आज चाहिँ रहेको छ यहाँनिर अगाडि चाहिँ हामीले टिका सिका सबै रेडी गरेर राखिसक्यौँ। आज रहेको छ नवरात्रिको दशौं दिन, यानि कि हिन्दूहरूको नेपालीहरूको महान चाड विजया दशमीको देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ guys. Happy Dashain, happy Tika day.
Happy Dashain everyone, happy Dashain. Yes, happy Dashain everyone. सम्पूर्ण देशवासीहरूमा सम्पूर्णलाई विजयादशमीको धेरै धेरै शुभकामना छ।
सो देशमा शान्ति छाओस्, हरेक नेपालीको मुहारमा हाँसो छाओस् भन्दै अब टिका लगाउने कार्यक्रम अगाडि बढाऊँ।
सुरु गर्नुपर्छ।
सो अब चाहिँ टिका लगाउनु पर्ने हुन्छ। के के गर्छौँ कसो गर्छौँ हामी हजुरहरूलाई देखाइहाल्छौँ। So don't go anywhere. So टिकाहरू सबै रेडी गरिसक्यौँ। सो अब चाहिँ यहाँनिर 9वटा चामल राखेर, 9वटा सिक्काको पैसा राखेर, 9वटा फलफुल जमरा टिका राखेर पहिला सुरु विजया दशमीको पूजा गर्ने प्रचलन रहेको छ। सो त्यही तयारी गर्दै होइसिन्छ। आजको पूजा चाहिँ नि सबै सामानहरू रेडी गरेर छोरा मान्छेले गरेको राम्रो रे, अनि त्यही भएर बिकुले यहाँ गर्दै होइसिन्छ 9वटा ठाउँमा है बिकु।
यहाँ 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 पनि राख्नु, यहाँ राख त।
साइडको दियो बाल्दैछु, दियो नबालिकन कुनै पनि पूजा हुँदैन। त्यही छ लाइटर।
ल अब फुल राख्ने होइन। ल ल ल यो रात होइन,
अब सबै पैसालाई टिका लगाइदिन्छु। त्यो टिका लगाइदिन्छु। दसैँमा 9वटा रात हुन्छ अनि 9 देवीको पूजा गरिन्छ।
यहाँ राख, थोरै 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 थोरै।
पैसालाई टिका लगाइदियो पैसालाई।
हो ले
बाउ छोराले यहाँ पूजा गर्दैछन्।
ल भयो भयो भयो।
पहिला सानो सानो जमरा चुडेर चढाउनु हुँदैन जमरा कहिले पनि, सिँगा सिँगा चढाइछ न, फुल हो र चुडेर चढाउनलाई।
स्याबास, सानो मैले भन्दा छिटो लगाएँ।
कति धेरै ठुलो।
ल भयो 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 भयो, ल अब फल है
अब 9वटा फल
यहाँ राखेँ। अँ स्याबास,
छिटो गर, साइत हुन आँट्यो।
यता नि पैसा छ।
पैसा पर्दैन, पैसा पर्दैन छैन।
पैसा भइसक्यो, पैसा तल ढोकालाई। अब ढोकामा पूजा गरेर अनि टिका स्टार्ट गर्नुपर्छ।
ल
भयो नि त।
भयो,
ल यहाँको पूजा भयो, अब टिका लिएर तल जाउँ। ल टिका पैसा टिका लगाएर त्यसमा पैसा टाँस्दैछ न।
पैसा
आयुन्द्र सुते श्रियस्य दशरथे शत्रुच्छ राघवे ऐश्वर्य नहुसि पवने मानञ्च दुर्योधने शौर्य सन्तनवे बलचहरधरे सत्यन्त कुन्ती सुते विज्ञान विदुरे भवती भवता कृत्यस्य जयन्ती मङ्गलकाली भद्रकाली। जमरा राख्दैछु, फल चढाइदिन्छु एउटा। ल डन हजुर।
हो
सो तल सबै सकाएर अब हामी यहाँ माथि आइरहेको छौँ है। अब माथि चाहिँ टिकाको कार्यक्रम सुरु हुँदैछ। र अब बिकु पहिला सुरुमा आफूलाई टिका लगाइस्यो, किनकि यो संसारमा आफूभन्दा ठुलो कोही हुँदैन, खाली निधार टिका लाउनु हुँदैन। ठुलो मान्छे नभए पनि आफूले आफूलाई टिका लगाएर अनि सानोलाई टिका लगाइदिनुपर्छ।
जमाना मैले है।
जमरा
ओके ल भयो, ल तिम्रो ल
लगाइस्यो। ल अब हामीलाई लगाइदिन्छु।
के भन्नु सानो, अब सानोको पालो, अब सानो मान्छेको पालो।
एउटा हामी दुइटाले लगाइदिनु होला नि त। ल बाबु बस, बाबु बस, बिचमा बस, अलि यता उठेर आऊ, यता आऊ, उठेर आऊ, यता आऊ।
तिमी बिचमा बस त, हो त्यहाँ बस, यता आऊ न, यता आऊ, उठेर आऊ। ओ आ यता ल ल, होइन पहिला पूजा गर्नुपर्ने। ल फुल
ल लगाइदिन्छु पहिला हजुरले।
यता हेर, यता हेर, ड्याडीलाई हेर साना, यता हेर, यता हेर न। हो ल ल
आयुन्द्र नसुते श्रेयस्य दशरथे शत्रुच्छ राघवे ऐश्वर्य नंसि पवने मानञ्च दुर्योधने शौर्य सन्तनवे बलचहरधरे सत्यन्त कुन्ती सुते विज्ञान विदुरे भवती भवता कृत्यस्य जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी रुद्राक्षमा शुभधात्री स्वाहा सदा नमस्तुते।
कति राम्रो साना, पैसा पनि दियो।
ब्रह्मा करोतु दीर्घायु विष्णु करोतु सम्पदा हरो हरोतु पापनि गात्र रक्षेषु चण्डिका आवाहन जनामी न परमेश्वरी।
यो
मेरो छोराको जहिले राम्रो होस्, मेरो छोराको जहिले उन्नति प्रगति होस्।
हो त्यो
ध्वजा लगाइदिउँ यहाँ। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ भन न, स्याबास। ओके ल केरा ल पैसा सानोलाई केरा पैसा जी गर यहाँ ड्याडीलाई भाग्यवान छ न, त्यो ज्ञानी हुनुपर्छ ल।
ल ल जिगर, यहाँ जिगर ममडेटलाई। ए स्याबास, मेरो बाबु जहिले राम्रो होस्, ज्ञानी होस्। नु नु
तिमीलाई खुवाइदिनु नि मैले।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ साना,
मजा आयो?
ह्याप्पी दसैँ मेरो साना।
यही हो दसैँ।
चुम्मा आउनु नि त म। आहा, ऐनामा हेर त कति राम्रो देखाएको त।
सो गाइज हाम्रो टिका जस्ट सक्यो, अब जान्छौँ हामी माइती घर। अब माइती घरमा गएर टिका लाउनु परिहाल्यो। सो अब चाहिँ यहाँबाट हामी जाँदैछौँ मम्मीकोमा, मम्मी बाबाको हातबाट टिका लाउनको लागि। सो घरको टिका सकिएर अब हामी जाँदैछौँ माइती घरतर्फ। कहाँ जाँदैछौँ बेबी हामी?
हामी मामा घर।
के गर्न?
मामा घरमा
टिका लाउन।
टिका लाउन।
सो अब चाहिँ हामी जाँदैछौँ टिका लाउनको लागि। घरमा टिका लगाइसक्यौँ। होप हजुरहरूले पनि राम्रोसँगले टिका लाउनु भयो भन्ने।
आशा गर्दछु। अनि सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। ह्याप्पी टिका गाइज। सजाउनलाई आफ्नै त्यो संसार। ल, पहिला सुरु घरको सबैभन्दा ठुलो मान्छे आमाको हातबाट ज्वाइँले टिका लाउँदै होइसिन्छ।
सबै त्यही हो। बस्छ।
आउनु यहाँ बस, आऊ।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमस्ते। र निरोगी हुनु, धेरै सुख पाउनु, दुःखको छेउ नलागोस् तिमीहरूलाई।
पैसा पर्दैन थियो आमा।
आशीर्वाद नानी, पैसा छैन, केही छैन। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री सुधा स्वाहा। र मेरो बुहारीलाई सुख हुनु, सासूलाई मान्नु, सासूको सेवा गर्नुहोस्, जति सकेसम्म राम्रो गर्नु। सासूको आशीर्वाद पायो भने संसार बन्छ। त्यही भएर
बाँकी कुरा त्यस्तै हो। ह्याप्पी दसैँ होइन त? हस्।
पहिले दिदीलाई लाउँ ल, अनि भाइलाई लाउने, पहिले भाइलाई लाउने।
ल।
धेरै गर्नु, पढ्नु, धेरै राम्रो गर्नु न, धेरै पढ्नु बाबु, ठुलो मान्छे हुनु ल है।
हस् भन।
हो, मेरो नाति कहाँ थियो अहिलेसम्म?
नाति कहाँ थियो नाति?
आमा, उसले मलाई मेरो टिका फालिदिए।
जयन्ती मङ्गलाकाली भद्रकाली
बुवाले
उसले मलाई
कपालिनी रक्षा शिवरात्रि स्वाहा नमस्ते।
उसले मलाई टिका परेको जस्तो गर्यो।
जयन्ती देवी चामुण्डे जय भद्रा।
बाबाले टिका लगाइदिन्छ
विदेशबाट।
पहिलो घर हो है, बुहारीलाई पनि दक्षिणा छुट्याइँदैन नि फेरि। हातमा ढोका पर्दैन, हातमा ढोका पर्दैन।
खुट्टामा ल
बाबा पर्दैन।
सरी सरी।
शत्रुचयन
गुरुदाईले पनि टिका लगाउनु पोस्ट गरिसक्यो। होइन, हाम्रो उहाँ हाम्रो घर हो, बोलाइ होइन, उसमा त जानुपर्छ सबैजना।
ज्ञाने सजने
त्यो कहिले रे,
ब्रह्म
जेठमा भने होइन नानी?
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी रक्षण शिवरात्रि स्वाहा स्वाहा नमस्ते। यो रुमाल दुईजनालाई पुग्छ त।
त्यही त त्यो समय मैले त्यो नानु मान्दिनँ नि।
न सानो मान्छेहरूको दसैँ टिकी टिकी ट्यास ट्यास। यता हेर बहिनी, किन रिसाक्यो बहिनी?
फुलेको छ।
दिदीलाई पहिले टिका लगाइदियो भनेर।
कस्तो रिस।
ल ल, टाउकोमा राख, हात राख अगाडि, हात राख।
त्यहाँ थियो त हौ, उ त ऊ छैन।
हात राख बाबु, अगाडि यसरी हात राख।
मानम त दुर्योधने सूर्यसुते बलं च
ऊ त्यहाँ बस्न त।
दसैँको देवी पनि त मिन्स हुन्छ नि। संसारले दक्षिणा मलाई दिएको खै रे?
ल सानो बाबा।
ल ल्याऊ, बाबाले दिन्छ, ल्याऊ ल्याऊ।
त्यो कसको देऊ, त्यो देऊ।
ल माइजूलाई हेर।
हातमा बस्छ।
तिमीहरू बस्छौ होइन?
ल ल, माइजूलाई जी गर।
होइन,
बाबु नमस्ते गर।
हातले नमस्ते गर।
नमस्ते गर न माइजूलाई।
कस्ता होलान्? दिदीलाई टिकी लगाइदेऊ, दिदी टिकी लगाइदेऊ भाइलाई।
मैले लगाइसकेँ।
यो पनि यो जमरा
मैले लगाइसकेँ।
ऊ पनि जाऊ न त्यहाँ दिदी छ, पख न एकछिन न एकछिन, अलिकति अब पैसा देऊ, पैसा देऊ न। तिमीले दिने होइन, दिदी देऊ, दिदीलाई देऊ, पैसा देऊ तिम्रो हातको।
स्वस्थ रहनु, मस्त रहनु, प्रगति गर्नु, यही हो हाम्रो शुभकामना।
यसपालि एकदम सबैजनाको होस्, मेरो ज्वाइँलाई हेरिराख्नु मान्छेले माथि जानुहोस्, एकदम राम्रो प्रगति गर्नुहोस् र यसपालिको दसैँ आगुनको निम्ता है त। निम्ता
राम्ररी
मेरो ज्वाइँसित बाजी राखे।
ल यही हाम्रो शुभकामना।
ल के के पाक्यो खाना खाम, खाना खाम, के के पाकेको छ यहाँ? यो के हो? ओहो, आलु काँक्रोको अचार। यहाँ के छ? दाल, काउली आलु। आज चाहिँ रहेको छ डे 2 अनि आज हामी जाँदैछौँ मामा घर। भाउजू, मम्मी, हाम्रो सानो पुकुली।
ल्याइदिएर छ राम्रो भयो।
अब चाहिँ हामी जाँदैछौँ मामा घरतर्फ। आज चाहिँ टिकाको डे 2 हो अनि सबै पल्टन अगाडि पछाडि। के गर्न पाम्रे माइजू? के गर्न पाम्रे ज्वाइँलाई?
अँगालो मार्नु पर्छ।
सधैँ निरोगी हो भने त्यस्तो मार्न पाइन्छ नि।
पाइयो पाइयो।
मेरो भाइलाई केही
नन्दलाई पनि जाओस् न त राम्रै।
सौभाग्यवती हुनु, बुढाले पनि माया गर्नु, बुढालाई पनि माया गर्नु।
भित्रभित्र अर्कै सराप
के अरे आन्टी? भित्रभित्र अर्कै सराप छिन्ने रहेछ त माइजू।
भाउजू मेरो खाँदैन नि त। खुट्टा टेढो।
आज त यो मौका, यो त भाग्यले पाउने चिज हो।
कुचुलाई पनि उ गर्दैन।
मेरो छोरी सदाबहार छ, मेरो हातको छोरी हो नि यो त।
होइन?
बोकेर मैले पुर्याएको।
मेरो हातमा ज्वाइँ, मेरो हातेमा हो, साँच्ची भने।
म माइजूको हातमा जन्म्या हो। कोही नेपाल बन्द कि के थियो, एम्बुलेन्स चलाएर गइसक्यो।
मेरो हातैमा चाहिँ अङ्गुठा थापेर यस्तो गरेर राखेको, लालटेन देखाएर लाइन
ल ल टिका लगा न टिका।
गफ पनि त गर्न पाउने नि अब, बल्ल बल्ल गफ गर्न पाएको होइन गफारी माइजूले। भाग्यवती हुनु, ज्वाइँले खुब माया गर्नु, मेरो नानुलाई।
खुब पैसा व्यापारी हो, व्यापारीमा ध्यान छ तिमीहरूको।
नानुलाई त हातमा जन्माएको नि, हातमा जन्माएको त मेरो छोरी नै हो यो, सानी छोरी। जति हो, हातमै थापेको मैले।
हातमै जन्माएको?
साधनै थिएन।
मामाले जिप चलाएर नेपाल बन्द थियो अरे।
कोही थिएन,
त्यो सबै बन्द सन्दको
एउटा नर्स थियो,
सिमेलाई
एउटा नर्स थियो।
सो टिका सिका लगाएर अब चाहिँ हाम्रो यहाँ मामा घरमा मिठो मिठो खानेकुराको ऊ लागिसक्यो। अब खाने बेला हुँदैछ। मामा घरको खाना सुरु भइसक्यो। कस्तो छ त खाना?
एकदम टेस्टी, मिठो भन्नै पर्दैन।
हो, आउँदैछ नि। ल
भोलि पनि आउनुपर्छ नि अब खानालाई।
ल।
2 hours later.
Wow, के के पाक्दैछ त?
माछा पकौडा बनाउँदैछु, चिकन रोस्ट बनाउँदैछु, अनि त्यसपछि फेरि चना साँधेको, अनि माछा खान्छन् बच्चाहरू।
अनि रमाइलो भइरहेछ नि त?
एकदम रमाइलो। दसैँमा त त्यसै पनि रमाइलो भइहाल्छ नि।
के भइरहेको त दसैँ?
भइरहेछ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ?
दसैँमा रमाइलो नभए पनि रमाइलो
होइन? दसैँमा त हो नि रमाइलो, सबै परिवार भेट हुने होइन? अब चाहिँ हाम्रो तास पार्टी सुरु भइसकेको छ।
10 रुपियाँ हेरेर चल्ने कि नहेरेर चल्ने?
Bye bye, tata, good bye, गया।
ब्ल्याङ्क ठोक्ने हो। कति चल्छ 10 रुपियाँ?
5 रुपियाँ ब्ल्याङ्क छ मेरो।
मेरो पनि 5 रुपियाँ ब्ल्याङ्क छ नि।
अब 10 चल्न त हेरेर।
म किन हेर्छु?
हेरेको छैन?
हेर्दैन।
त्यो चाहिँ 5 रुपियाँ बुढाबुढीको परिरह यहाँ।
मैले मेरो 5 रुपियाँ दिनु है कसैले।
अब त होइन छुनु है, 5 छुएपछि हेरेको हुन्छ है।
ल मेरो चाहिँ 5 रुपियाँ छ।
ल अब सासु बुहारीको।
कसले जित्ने हो?
मेरो मोबाइल कहाँ गयो?
ल कसले जित्यो? सासु बुहारी?
10 आयो
ल है, 50 आयो। अब के होला जस्तो है?
ल 10 आयो।
ल
10 आयो।
सुगर अब
कसले तर्साएर खाएको हो? सासु बुहारीमा कसले जित्ने? ल सो
सो
कसले सो गर्ने हो?
त्यही सो
अर्को हालेर सो।
त्यही हो, ल सो।
ल ल सो गर्छु। ल ल एक्का जुट यता फलास।
कोही 10 हालेको? 10 नहालिकन
ल खाऊ। आज सासु र बुहारीले जितेको छन् यहाँ।
टक्कर थियो नि त यहाँ एक्का
एका जुट थियो। नराम्रो तास होइन यो, यहाँ कलर रहेछ त।
के त कहाँ गयो मेरो बुहारी, त्यहाँ गयो, कहाँ गयो मेरो बुहारी, त्यहाँ गयो।
होइन, यतिको सासु हुनु पर्यो होइन?
कहाँ गयो मेरो बुहारी, त्यहाँ गयो।
अभी मजा आएगा ना भिड़ो।
ए चल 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 न, ए चल न केटी, तिमीले पनि घाल्यो।
पैसा लगिस् नि हौ।
ल ल ल दुईजना।
40।
ल मेरो 10 रुपियाँ।
40।
40 किन फेरि?
अङ्कलले 20 हालेको।
बा अङ्कल हेरेर चल्छ अङ्कल।
होइन, ब्लाइन्ड हो।
ब्लाइन्ड भयो।
ब्लाइन्ड हो 20।
आज यता केही आएको छ।
40 त चलिसक्यो, 10 रुपियाँ।
20 भयो।
ए है, त्यस्तो बदमासी काम नगर्नु है तपाईँ। ल 40
बढी आएछ अङ्कल आन्टी। ल
के अरे बिकु?
अठ्ठा बढी हेर्नुहोस्, तासै खेल्नु मलाई नि।
कति बढी?
सत्ता बढी अङ्कल।
आज यिनको तास हेर्छु म, एका बेसी रहेछ।
2 hours later.
So welcome back guys है। अनि आज चाहिँ अब दसैँको टिकाको डे थियो, टिका सिका लगायौँ अनि तासहरू खेल्यौँ, टन्न खानेकुरा खायौँ। अनि हिजो अस्तिदेखि नै निन्द्रा चाहिँ अति अपुरो भएको छ। अनि जस्ट घर आएर फ्रेस भएर अब चाहिँ सुत्नुपर्ने हुन्छ। सो आज हाम्रो टिका चाहिँ एकदम रमाइलो भयो।
एकदम एकदम एकदमै थकित भएको छ। ल मेरो अनुहारले नै बताउँछ कतिको थकित छ यो दसैँमा भन्ने कुरा। एकदमै टायर्ड, एकदमै निद्रा लागेको छ। म चाहिँ सुत्न गएँ। यो भिडियो इन्डिङ गर्ने भनेर मेरो वाइफले भने भएर म चाहिँ यहाँ आएको। मलाई चाहिँ बहुत निद्रा लागेको छ, म चाहिँ सुत्न गएँ।
सो गाइज होप हजुरहरूको पनि विजया दशमी एकदम रमाइलोसँगले एकदम आफ्नो परिवारसँग टाइम स्पेन्ड गरेर बिताउनु भयो भन्ने आशा गर्दै आजको भ्लग यहीँ इन्ड गर्छु। So happy Dashain guys, I love you all.